ल नमस्ते, 안녕하세요। म तपाईहरुकै कोरियन भाषा प्रशिक्षक निजन बस्नेत, पूर्वाञ्चल IT college, MN education hub दमकबाट है। ल आज चाहिँ अब अघि बिहान हामीले यो थेवा हेरेका थियौँ हैन। थेवादेखि मुनि कहाँसम्म पढेका थियौँ भने बिहान यहाँदेखि चाहिँ हो है। आज यहाँनिर हेर्ने त, ल ध्यान दिएर हेर्ने है। के भनेको छ? छेसिथोइन भनेको छ। छेसिथोइन भनेको उल्लेख गरिएको अथवा उल्लेख भएको फेहनुल अभिव्यक्तिलाई वार्यङ हादा भनेको प्रयोग गर्नु, अनि वार्यङ आयो प्रयोग गरेर थेवा ए फोसेयो संवाद गरी हेर्नुहोस् भनेको छ है। यहाँनिर यो जुन छ नि, यो पिक्चरमा देख्नु भएको छ नि है, यो चाहिँ के हो? मियकुक। यसलाई के भन्नुपर्छ तपाईँले? मियकुक भन्छ। सामुद्रिक लेउबाट बनाइएको सुपलाई के भन्छ? मियकुक भन्छ हैन। यता चाहिँ के भन्छ अगाडि भने ज्वानो हैन, सुत्केरीले ज्वानोको झोल खान्छ भने कोरियामा चाहिँ मियकुक खान्छ के। जन्मदिनमा खाने खाना हो भनेर बुझ्ने। सिवल दशौं महिनाको इरिल 1 गते मियकुगुल मक्ता मियकुक खानु भनेको छ। अब यसलाई गाले भन्छ सेङ्गिरी जन्मदिन अन्जे हो, कहिले हो त जन्मदिन, कहिले हो त भन्दा नाले भन्छ सिवल। दशौं महिनालाई सिबवल नभनेर के भन्नुपर्छ? सिवल। दशौं महिनाको इरिए हो 1 गते हो। अनि फेरि गाले भन्छ सेङ्गिरे जन्मदिनमा म यसयो के गर्नुभयो? फेरि नाले भन्छ मियकुगुल मगसयो मियकुक खाएँ हैन। यति मात्र होइन, मियकुकको भनाइ चाहिँ के पनि छ भने जस्तै तपाईँले सल्लाल हुन्छ नि कोरियन नयाँ वर्षमा, सल्लारे सल्लालमा मियकुगुल मगुम्यन मियकुक खायो भने, सल्लारे सल्लालमा मियकुगुल मगुम्यन मियकुक खायो भने हानसाल थ एक वर्ष अझ मङ्नुन दागो सेङ्गा खान्दा, यो भन्ने भनाइ पनि छ है। मङ्नुन दागो सेङ्गा खान्दा, सेङ्गा खान्दा। कोरियनहरू चाहिँ के भनेर सोध्छन् भने सल्लालमा मियकुक खायो भने चाहिँ हानसाल थ भनेको एक वर्ष अझ के हुन्छ, खाइन्छ अथवा बुढो भइन्छ भनेर सेङ्गा खान्दा सोच विचार गर्छन् हैन। यो बारेमा पनि छ हैन, यसको बारेमा पछि आउट क्वेसन पढाउँदा हालिदिउँ होला, नत्र अलरेडी प्लेलिस्टमा हालिसकेको छ मैले। मियकुक भनेर सर्च गर्नुहोस् आउँछ है। युवल छैटौँ महिनाको छिरिल भनेको 7 गते, यसलाई पनि युगवल नपढेर के पढिन्छ? युवल उच्चारण हुन्छ नि त यसको, युगवल पढ्न मिल्दैन है। छैटौँ महिनाको छिरिल 7 गते यङवारुल फोदा फिल्म हेर्नु भन्छ। अब यसलाई यसरी नै सेन्टेन्स बनाउनुहोस् है। ल तलतिर जाउँ त। युयोङान फ्योयन महत्त्वपूर्ण भनाइ अथवा अभिव्यक्ति, युजफुल एक्सप्रेसन भनेको छ नि हैन। युयोङान उपयोगी, फ्योयन भनेको अभिव्यक्ति है। अब यहाँनिर भन्छ म थुससयो, म थुस्यसयो भनेको अथवा म थुसिकेसयो के खाइसिनु हुनेछ अथवा के खानु हुनेछ, खानु हुनेछ है। म थुसिकेसयो के खानु हुनेछ भन्छ। यो थुसिदा भनेको के हो? खानु हो नि त हैन। थुसिदा चाहिँ आधारार्थीमा भयो, थुसिदा र छाप्सु सिदा चाहिँ के हुन्छ? आधारार्थीमा हुन्छ। छाप्सु सिदा है, छाप्सु सिदा, थुसिदा, मक्ता पनि के हो? खानु भन्ने अर्थ लाग्छ। कहिलेकाहीँ यो थुदा नै के हो? खानु। यीबाट आधारार्थी सिउसी लागेर थुसिदा भनेको के, थुदा पनि के हो? खानु भन्ने अर्थ लाग्छ है। अनि सेवन गर्नु के हुन्छ? सब्छुई आधा, सब्छुई आधा पनि के हो? सेवन गर्नु, खानु भन्ने अर्थ लाग्छ है। सब्छुई आधा। यो सबै फिसुथानहरू याद गर्नुहोस् है। एउटा थुसिदा, छाप्सुसिदा, मक्ता, थुदा, सब्छुई आधा भनेको के हो? खानु हैन, खानु भन्ने अर्थ लाग्छ, खानु। जुन यो मक्ता र के अरे छाप्सुसिदा र थुसिदा छ नि, यो चाहिँ केमा हो? आधारार्थीमा हो के। आधारार्थीमा चाहिँ तपाईँले छाप्सुसिदा अनि त्यसै गरेर थुसिदा भन्नुपर्छ के है। यीबाट म थुसिकेसयो के खानुहुनेछ भन्छ। ल गाले भनेको छ सोन्निम हैन, कस्टमर अथवा पाहुनालाई के भन्छ? सोन्निम भन्छ नि त। सोन्निम कस्टमर म थुसिकेसयो के खानुहुनेछ? नाले भन्छ फिबिमफाप छुसेयो, फिबिमफाप दिनुहोस्। फिबिमफाप भनेको मिक्स राइसलाई के भन्छ? फिबिमफाप भन्छ नि त हैन। फिबिमफाप मिक्स राइस छुसेयो दिनुहोस्, नाउन प्लस छुसेयो भनेको दिनुहोस् है। ल अब यहाँबाट मिनिङहरू चाहिँ याद गरौँ। यो सोन्निम भनेको के रहेछ? कस्टमर अथवा पाहुना, सोन्निम। त्यस्तै गरेर हागेकनिम पनि भन्छ।
सोनिम हागेकनिम भनेको पनि के हो? कस्टमर, पाहुना भन्छ। त्यस्तै गरेर खोगेकनिम पनि हुन्छ है। खोगेकनिम पनि के हो? कस्टमर, पाहुना हो, हैन? सोनिम, हागेकनिम, खोगेकनिम। खरेछ भनेको क्लाइन्ट पनि हो, त्यसै गरेर ग्राहक अथवा पाहुनालाई पनि के भन्छ? खरेछ भन्छ। सोनिम, हागेकनिम, खोगेकनिम, खरेछ भनेको के रहेछ? पाहुना अथवा ग्राहक भन्ने हुन्छ है। पाहुना अथवा ग्राहक। अब घरमा आउँछ भने त्यसलाई ग्राहक भन्न मिलेन, के भन्नु पर्यो? पाहुना भन्नु पर्यो। अब पसल उदी हो भने त्यसलाई के भन्नु पर्यो? कस्टमर अथवा ग्राहक भन्नु पर्यो कि ग्राहक भन्नु पर्यो। पसल उदी जान्छ भने त्यो ग्राहक भयो, घरमा आउँछ भने त्यही के भयो? पाहुना भयो के। त्यसरी बुझ्ने। अनि यो फिसदहरू याद गर्नुहोस्। सोनिम पाहुना अथवा कस्टमर भन्नु पर्यो। कस्टमर म थुसिकेसयो, के खानुहुनेछ? फिबिमफाप छुसेयो, फिबिमफाप दिनुहोस् भनेको छ। यो जान्नुभन्दा नि यो मिनिङ चाहिँ याद गरिराख्नु पर्यो। फिबिमफाप भन्दा पनि यो फिबिदा, फिबिदाबाटै के बनेको? फिबिमफाप बनेको हो नि त। फिबिम भनेको मिक्स गरिएको, फाप भनेको के? भात होइन? फाप र छिन्जी भनेको के हो? भात। फाप छिन्जी भनेको भात। अनि फिबिदाबाट फिबिम भनेको मिक्स गरिएको, फिबिदा भनेको मिक्स गर्नु के रहेछ? फिबिदा। त्यस्तै गरेर मिच्नु, मिच्नु पनि के हो? फिबिदा। के मिच्नु भन्दाखेरि आँखा, होइन? कहिलेकाहीँ कसरी आउँछ भने त्यो बुक हुँदै होइन, सेट गर्दै जाँदाखेरि नुनुल फिब्यस पाल्गा पाल्गा जेसयो भनेर आउँछ होइन। आँखा मिचेर के भएको छ? रातो हुँदै गएको छ भन्ने हुन्छ कि कहिलेकाहीँ। त्यति बेला यो फिबिदा भन्ने मिनिङ बुझेको हुनु पर्यो, अनि मात्रै मिल्छ नि त। ल, यो मिनिङहरू याद गर्नुहोस्, यसलाई स्क्रिनसट गरेर राख्नुहोस् है। ल, यति भनिसकेपछि म अब अर्को नम्बरमा तल के छ हाम्रो हेरौँ है। ल, छङ्बो छ होइन, छङ्बो जानकारीको बारेमा छ। म सुरुमा अलिक सानै लेटरमा पढाउँछु होइन, जुम गर्दाखेरि पुरै जुम हुँदैन कि। ल, यत्रोमा पढाउँछु अनि भरे फेरि रिभिजन गर्दा चाहिँ अलिक ठुलो लेटरमा हेरौँ ल, ध्यान दिएर हेर्नु है। नत्र तपाईँको फोनको स्क्रिन जुम गर्नुभयो भने पनि हुन्छ होइन, लेटर सानो भयो भन्दै हुन्थ्यो होइन, त्यो फोनको स्क्रिन जुम गर्नुभयो भने पनि भइहाल्छ है। ल, हामी यहाँ चाहिँ याङन्यक होइन, याङन्यक वा उम्न्यक। याङन्यक भनेको अङ्ग्रेजी पात्रो, अङ्ग्रेजी पात्रो अथवा सोलार क्यालेन्डर भन्छ, सूर्य पात्रो पनि भन्न सकिन्छ। सोलार क्यालेन्डर अथवा यसलाई नै के भन्छ? सूर्य पात्रो पनि भन्छ है, सूर्य पात्रो होइन। याङन्यक, याङन्यक वा उम्न्यक भनेको कोरियन पात्रोलाई के भन्छ? उम्न्यक, कोरियन पात्रो। अथवा यो चाहिँ जुन यसलाई के पनि भन्न मिल्छ भने यही पात्रोलाई चन्द्र पात्रो पनि भन्छ के। किनभने अगाडि पनि मैले भनिसकेको छु, यो याङन्यक चाहिँ सूर्यको मापदण्ड अनुसार बनाएको हुन्छ के। याङन्यक चाहिँ हे खिजुनुरो मान्दुन अथवा हे र थेयाङ भनेको के हो? घाम अथवा सूर्य होइन त, होइन? हे खिजुनुरो अथवा थेयाङ खिजुनुरो होइन, सूर्यको मापदण्ड अनुसार बनाएको पात्रो नै के हो? याङन्यक हो होइन। अनि थाल खिजुनुरो भनेको चन्द्रमाको जुन मापदण्ड अनुसार, थाल चन्द्रमाको खिजुन भनेको के हो? मापदण्ड हो नि त। चन्द्रमाको मापदण्ड अनुसार बनाइएको पात्रोलाई चाहिँ के भन्छ? उम्न्यक भन्छ। त्यही भएर याङन्यकलाई तपाईँले इङ्ग्लिस क्यालेन्डर भन्दा पनि भइहाल्यो होइन, त्यति साह्रो डिटेलमै जानै पनि पर्दैन होइन। इङ्ग्लिस पात्रो क्यालेन्डर भन्दा भइहाल्यो अथवा सूर्य पात्रो भन्न पनि सकिन्छ। यो याङन्यक चाहिँ के को मापदण्ड अनुसार बनाइँदो रहेछ? सूर्य हे अथवा थेयाङको खिजुनुरो भनेको मापदण्डद्वारा है। अनि त्यसो भएर उम्न्यक कोरियन पात्रो, यो चाहिँ थाल खिजुनुरो चन्द्रमाको मापदण्ड अनुसार बनाइन्छ भन्ने कुरा चाहिँ बुझ्नु पर्यो। भयो यहाँसम्म? ल, त्यसपछि अब यहाँदेखि मुनिका कुराहरू हेरौँ के के छन्, डिटेलमा हेरौँ है, ध्यान दिएर हेर्ने। हाङ्गुगे कोरियाको थाल्यगुल, थाल्यग भनेको पात्रो, थाल्यगुल पात्रोलाई फोमेन हेऱ्यो भने खुन सुच्चा वा हाम्के ठुलो अङ्कसँगै होइन, सुच्चा भनेको सङ्ख्या होइन, ठुलो सङ्ख्या हाम्केसँगै छागुन भनेको सानो, खुदाको फान्देमाल के हो? छाक्ता होइन त। छागुन सानो सुच्चारो अङ्क अथवा सङ्ख्याद्वारा नाल्चारुल मिति छख्यइन्नुन लेखिएको। छक्ता तपाईँले लेख्दा छक्ता भयो, अरू कसैले लेखेको छ भने त्यो के हो? छगिदा हो के है। बुझ्नुभयो नि? यो छक्ता र सुदा के हो? लेख्नु होइन त। छक्ता पनि लेख्नु, सुदा पनि के हो? लेख्नु। तर अब तपाईँले लेख्दा छक्ता सुदा भयो, अरूले लेख्छ भने त्यसलाई लेखिनु भन्नु पर्यो नि, त्यसलाई के भन्छ? छखिदा।
छखिदा अथवा सुदाबाट सुइदा, छखिदा अथवा सुइदा भनेको लेखिनु, यहीबाट छख्यइन्नुन भनेर आएको के, बुझ्यो नि होइन? छक्ता सुदा तपाईँले लेख्नु, छगिदा सुगिदा के अरे सुइदा अरूले लेख्नु के, एक्टिभ प्यासिभ भन्छ नि होइन, प्यासिभ भएको लेखिनु, यो चाहिँ अरूले भनेर बुझ्ने। अब त्यो पात्र त तपाईँले पक्कै पनि लेखेको होइन होला होइन, तपाईँले लेख्नु भएको भए त के हुन्थ्यो? छक्ता हुन्थ्यो नि त होइन। ल तीबाट छक्ताबाट के आयो? छख्यइन्नुन लेखिएको खसुल कुरालाई फोल्सु इसुम्निदा देख्न सकिन्छ अरे। तपाईँले कोरियाको पात्रो हेर्नुभयो भने चाहिँ त्यहाँ एउटा ठुलो सङ्ख्याले अथवा लेखेको पनि हुन्छ अरे। त्यसै गरेर सानो नम्बरद्वारा मिति लेखिएको कुरा देख्न सकिन्छ अरे के, बुझ्यो नि होइन? ल यो नाल्चा भनेको के रहेछ? मिति। अगाडि पनि मैले टपिकमै भनेको छु, नाल्चा इल्सी पनि के हो? मिति हो। अनि यसलाई उच्चारण चाहिँ के गर्नुपर्छ? इल्चा नगरेर के गर्नुपर्छ? इल्चा है। नाल्चा, इल्सी अनि इल्चा भनेको मिति अथवा के हो? डेट भन्ने अर्थ लाग्छ है यसको, मिति अथवा डेट भन्ने अर्थ लाग्छ। अनि कोरियाको पात्रो हेर्दा चाहिँ तपाईँले ठुलो नम्बरले लेखेको पनि हुँदो रहेछ, त्यही एउटा पात्रोमा सानो नम्बरले लेखेको कुरा पनि हुँदो रहेछ कि। अनि त्यसपछि के भन्छ? खुन सुच्चानुन ठुलो अङ्क चाहिँ होइन, ठुलो अङ्क चाहिँ याङ्न्यगुल, याङ्न्यक भनेको अङ्ग्रेजी पात्र होइन त, याङ्न्यगुल अङ्ग्रेजी पात्रोको खिजुनुरो मापदण्डद्वारा अथवा तपाईँले याङ्न्यकलाई के भन्न सक्नुभयो? सूर्य पात्रको मापदण्ड अनुसार पनि भन्न सकियो नि त। अङ्ग्रेजी पात्रको खिजुन भनेको के रहेछ? मापदण्ड। कस्तो हुन्छ? दण्ड पो भयो त, मापदण्ड है। खिजुनुरो मापदण्डद्वारा हान नाल्चा बनाइएको मिति इगो हो र, नाउन प्लस गो इगो भनेको र हो र भन्ने ग्रामर हो है। बनाइएको इगो हो र, बनाइएको हो र छागुन सुच्चानुन सानो सङ्ख्या चाहिँ अथवा सानो नम्बर चाहिँ नम्बर भएको उम्न्यगुन कोरियन पात्रोको खिजुनुरो मापदण्डद्वारा हान बनाइएको नाल्चा इम्निदा मिति हो अरे होइन। के चाहिँ कुरा गर्यो भने कोरियामा पात्रो हेऱ्यो भने चाहिँ त्यहाँ ठुलो अङ्कले लेखेको पनि हुने रहेछ, त्यही पात्रोमा सानो अङ्कले पनि लेखेको हुने रहेछ। जहाँ चाहिँ ठुलो अङ्क अथवा ठुलो सङ्ख्याले लेखेको हो भने त्यो चाहिँ याङ्न्यक रहेछ, अङ्ग्रेजी क्यालेन्डर रहेछ। त्यही पात्रोमा सानो नम्बरले लेखेको छ भने त्यो के रहेछ? उम्न्यक, कोरियन पात्र रहेछ। यहाँनिर तल पनि होला सायद, हेर्नु त, यो 10 चाहिँ अलिकति ठुलो अङ्कले लेखेको छ, यो 1.1 भनेको छ उनीहरूको गर्ने तरिका हो होइन। यो पनि मिति नै हो, उनीहरूले कसरी गर्छ होइन। यो 10 चाहिँ के भयो? तपाईँको ठुलो अङ्कले लेखेको छ नि त, भनेपछि यो के भयो? ठुलो अङ्कले लेखेको याङ्न्याक भयो क्या, कोरियन क्यालेन्डर अनुसार हेर्ने भयो। यो सानो अङ्कले लेखेको छ भने त्यो के भयो? उम्न्यक, कोरियन पात्र भयो क्या। यसरी देखाएको हुन्छ होइन, यहाँबाट पनि बुझ्न सक्नुहुन्छ है। यहाँनिर हेर्नु त, उम भनेको उम्न्यक 1.6 भनेको छ नि होइन। यो ठुलो अङ्कले लेखेको 15 भनेको चाहिँ कोरिया अङ्ग्रेजी पात्र भयो, 1.6 भनेको चाहिँ के भयो? उम्न्यक, के भन्छ कोरियन पात्र भयो। ठुलो अङ्कले लेखेको छ भने त्यो अङ्ग्रेजी क्यालेन्डर हो, सानो अङ्कले लेखेको छ भने त्यो के को मापदण्ड हो? कोरियन क्यालेन्डरको मापदण्ड हो भनेर बुझ्नु पर्यो है। यति भए भइहाल्छ होइन, बुझिन्छ नि। ल अनि त्यसपछि भन्छ हाङ्गुगेसनुन कोरियामा याङ्न्यगवा हाम्के होइन, अङ्ग्रेजी पात्रोसँगै उम्न्यगुल कोरियन पात्रोलाई आजिक अझै सायङ हागितेमुने प्रयोग गरिने भएको कारणले, भिएसटी प्लस गीतेमुने भनेको एको कारणले, अनि सायङ हागितेमुने प्रयोग गरिने भएको कारणले है, सायङ हागितेमुने प्रयोग गरिने भएको कारणले थाल्यगेदो पात्रोमा पनि याङ्न्यग्वा अङ्ग्रेजी पात्रो र उम्न्यगुल कोरियन पात्रोलाई हाम्केसँगै फ्युसिए छुम्निदा अङ्कित गरिएको हुन्छ अथवा सङ्केत गरिएको हुन्छ अरे। फ्युसी हादा भनेको के हो? सङ्केत गर्नु होइन, अथवा देखाउनु, अङ्कित गर्नुलाई के भन्छ? फ्युसी हादा भन्छ होइन। यहाँ फिसुत लेखिदिइहाल्छु म, फ्योसी हादा भयो, फ्योगी पनि भन्छ होइन कहिलेकाहीँ, फ्योगी हादा। खारी खिदा पनि के हो? अङ्कित गर्नु, दर्शाउनु होइन त। खारी खिदा अगाडि गएको ख हुन्छ है यो खारी खिदा, दर्शाउनु अथवा अङ्कित गर्नु भन्ने अर्थ लाग्छ, दर्शाउनु अथवा अङ्कित गर्नु।
एकदम इम्पोर्टेन्ट छ है यो टपिकहरू। दर्शाउनु अथवा अङ्कित गर्नु भन्ने अर्थ लाग्छ कि, बुझ्यौ? ल फेरि म एकताल भनिदिइहाल्छु हैन, टेन्सनै छैन नि। दर्शाउनु अथवा अङ्कित गर्नु। फेरि एकताल भन्दै है। ल, हाङ्गुगे कोरियाको थाल्यगुल पात्रलाई फोमेन हेऱ्यो भने, कोरियाको क्यालेन्डर अथवा पात्रलाई हेऱ्यो भने खुन ठुलो सुच्चावा हाम्के सङ्ख्या अथवा अङ्कसँगै ठुलो अङ्कसँगै छागुन सानो सुच्चारो अङ्कद्वारा अथवा सङ्ख्याद्वारा नालसारुल मिति छख्यैनुन लेखिएको खसुल कुरालाई फोल्सुइसुम्निदा देख्न सकिन्छ अरे। कोरियाको पात्रलाई हेऱ्यो भने चाहिँ ठुलो अङ्क ठुलो नम्बरले लेखिएको साथै सानो अङ्कले लेखिएको मिति लेखिएको कुरा देख्न सकिन्छ अरे। जहाँ ठुलो अङ्कले लेखेको छ नि खुन सुच्चानुन ठुलो अङ्क चाहिँ अथवा ठुलो अङ्कले चाहिँ ठुलो सङ्ख्याले चाहिँ याङ्न्यगुल कोरियन सरी है अङ्ग्रेजी पात्रोलाई अङ्ग्रेजी पात्रको खिजुनु र मापदण्डद्वारा हान बनाइएको नाल्चाइको मिति हो र हैन, नाल्चाइको मिति हो र अथवा सोलर क्यालेन्डर हैन अथवा सूर्य पात्रो हो र भन्न खोजेको हो नि त। अनि छागुन सानो सुच्चानुन अङ्क अथवा सङ्ख्या भएको चाहिँ ओम्न्यगुल कोरियन पात्रो अथवा के अरे लुनार क्यालेन्डरलाई के भन्छ उम्न्यक अथवा चन्द्र पात्रो पनि भन्न सकियो है। चन्द्र पात्रको खिजुनु र मापदण्डद्वारा हान बनाइएको नाल्चा इम्निदा मिति हो। हाङ्गुगेसनुन कोरियामा याङन्यागो हाम्के अङ्ग्रेजी पात्रोसँगै अथवा सूर्य पात्रोसँगै उम्न्यगुल कोरियन पात्रो अथवा चन्द्र पात्रोलाई आजिक अझै साङ हागिते मुने प्रयोग गरिने भएको कारणले थाल्यगेदो पात्रोमा पनि याङन्याग्वा अङ्ग्रेजी पात्रो र पात्रो हाम्केसँगै फेसिए छुम्निदा अङ्कित गरिएको हुन्छ अरे। ल त्यसपछि तलतिरको हरफमा हेर्ने त के भनेको छ, वेसाना कम्पनी अथवा हाक्यो भनेको के हो, विद्यालय हो नि त। अनि छङ्बु भनेको सरकारी हैन, सरकारलाई के भन्छ छङ्बु भन्छ नि त। अब सरकारी भनेर पढ्नु पर्यो क्या, सरकारी छङ्बु। अनि खिगवान भनेको संस्था, सरकारी संस्थालाई के भन्छ छङ्बु खिगवान भन्छ है हैन, गभर्मेन्ट भन्न खोजेको है, गभर्मेन्ट संस्था अथवा सरकारी संस्था। दुङ्गे आदिमा इल्चङ निश्चित मोडु सबैले याङ्न्यगुल अङ्ग्रेजी पात्रको खिजुनु र मापदण्ड अनुसार हाम्निदा गर्छन् अरे। जति पनि यो विद्यालय हुन्छ अथवा कम्पनीहरू हुन्छ अनि सरकारी विभागहरू छन् त्यो ठाउँमा चाहिँ निश्चित रूपमा तपाईँहरूले के प्रयोग गरिएको पाइन्छ अरे, याङ्न्यक अङ्ग्रेजी पात्र अथवा अङ्ग्रेजी क्यालेन्डर युज गरेको पाइन्छ अरे क्या। अनि ख्वाङबोक्चल इना, ख्वाङबोक्चल भनेको स्वतन्त्र दिवसलाई के भन्छ ख्वाङबोक्चल। अर्को सामिलजल भन्ने पनि हुन्छ, सामिलजल पनि के हो स्वतन्त्र दिवस भन्ने हुन्छ है, सामिलजल, सामिलजल यो पनि के हो स्वतन्त्र दिवसै हो। सामिलजल पनि स्वतन्त्र दिवस भयो, ख्वाङबोक्चल पनि के हो स्वतन्त्र दिवस भनेर बुझ्नु पर्यो। तर सामिलजल चाहिँ कस्तो स्वतन्त्र दिवस हो भने आवाज मात्रै उठाएको के होइन। पहिले कोरियामाथि जापानको कब्जा थियो नि त होइन, तर त्यो अब जापानिज मान्छेहरूले छोडेर जानुपर्छ है भनेर आवाज उठाएको समयलाई चाहिँ के भन्छ, आवाज उठाएको 33 जनाले पहिलो ताल आवाज मात्र उठाएको स्वतन्त्रताको लागि। त्यो आवाज उठाउनु नै ठुलो कुरा होइन त सुरुमा होइन, बोल्नु नै ठुलो कुरा हो नि त होइन। सुरुमा 33 जनाले आवाज उठाएको दिनलाई, स्वतन्त्रताको लागि आवाज उठाएको दिनलाई सामिलजल भन्छ। तर जापानले कोरिया जहिलेको लागि छोडेर गएर स्वतन्त्र भएको दिनलाई चाहिँ के भन्छ ख्वाङबोक्चल भन्छ क्या। फरक चाहिँ त्यही हो होइन। ल ख्वाङबोक भनेको के हो, स्वतन्त्रतालाई के भन्छ ख्वाङबोक है, ख्वाङबोक। अनि छायु भनेको पनि के हो स्वतन्त्र, छायु रोप्ता भने पनि स्वतन्त्र हुनु भन्ने हुन्छ। त्यसै गरेर छायु मात्रै नभएर थोङ्निप पनि के हो स्वतन्त्र, स्वतन्त्र अथवा फ्रिडम भन्न सकिन्छ है। देशको स्वतन्त्र भन्नु पर्यो भने ख्वाङबोक अथवा थोङ्निप युज हुन्छ, थोक्रिप होइन थोङ्निप पढ्नु पर्यो है। ल ख्वाङबोक चलिना स्वतन्त्र दिवस अथवा हाङ्गुलनाल भनेको कोरियन वर्णमाला दिवस हो, जुन चाहिँ सेजोङ थेवाङ भन्ने राजा द ग्रेटले 1443 सालमा कोरियन लिपि बनाउनु भयो।
जुन कोरियन लिपि बनाएको दिनलाई सम्झिने दिने के हो? हाङ्गुलनाल, कोरियन वर्णमाला दिवस अथवा कोरियन लिपि दिवस भनेर बुझ्नु पर्यो है। कोरियन लिपि दिवस दुङ आदि खुक्यङइलिना, खुक्यङइल भनेको के हो? यहाँनिर लेख्थेँ खुक्यङइल, खुक्यङइल भनेको के हो? खोङयुइल। खोङयुइल भन्नु र खुक्यङइल भन्नु के हो? एउटै हो। सार्वजनिक बिदा भनेर बुझेँ है। सार्वजनिक बिदा दुईटा फिसुत हुन्छ है। हुन त खास राष्ट्रिय सम्झना दिवस अथवा राष्ट्रिय स्मरण दिवस हो यो हैन, अथवा राष्ट्रिय बिदालाई खुक्यङइल भन्ने हो। अनि खोङयुइल भनेको पनि त्यही त हो नि, सार्वजनिक बिदा भनेको राष्ट्रिय बिदा त हो नि हैन। दुईटा खुक्यङइल खोङयुइललाई एउटै पढ्दा भइहाल्छ है। खुक्यङइलिना सार्वजनिक बिदा अथवा फप्चङ भनेको कानुनी, कानुनी फप्चङ कानुनी, खोङयुइल्दो सार्वजनिक बिदा पनि याङन्यगी याङन्यक अथवा अङ्ग्रेजी पात्रोको खिजुनिम्निदा मापदण्ड हो अरे। जुन कोरियामा हुने ख्वाङबुकचल हैन, स्वतन्त्र दिवसको दिन पनि बिदा दिन्छ, हाङ्गुलनाल कोरियन लिपि दिवस हुन्छ हैन। त्यसै गरेर जति पनि खुक्यङइलिना फप्चङ खोङयुइल हुन्छ नि हैन, त्यही कुरा बुझ्नु पर्यो हैन। जुन ख्वाङबोकचल, हाङ्गुलनाल अनि जुन जति पनि खुक्यङइल हुन्छन्, सार्वजनिक बिदा हुन्छन्, त्यो सबै याङन्यक अथवा अङ्ग्रेजी पात्रोको मापदण्ड हो अरे, अथवा अङ्ग्रेजी पात्रोद्वारा ती कुराहरू निर्धारण गरिन्छ अरे के। खिजन भनेको मापदण्ड है। त्यसपछि हेर्ने त खुरना तर छन्थोङ परम्परागत म्यङजल भनेको चाडपर्व है। अनि म्यङजरिन चाडपर्व भएको सल्लालिना सल्लाल अथवा छुसगुन छुसक चाहिँ उम्न्यक कोरियन पात्रोको खिजुनु र हाम्निदा मापदण्ड अनुसार गरिन्छ अरे। यो सल्लाल भनेको छ नि, सल्लाल भनेको नयाँ वर्ष, सल्नाल भन्छ। त्यस्तै गरेर खुजङ पनि के हो? नयाँ वर्ष। अनि सिन्जङ पनि भन्छ है, सिन्जङ पनि के हो? नयाँ वर्ष भनेर याद गर्ने, नयाँ वर्ष अथवा न्यु इयरलाई सल्लाल, खुजङ अथवा सिन्जङ भन्छ भने छुसक भनेको चाहिँ कोरियन दसैँ जुन 8 महिना 15 गते पर्छ, छुसक फारवल दे फोरुम पनि भन्छ। यसको फिसत के पनि हो? फारवल दे फोरुम, छुसक फारवल दे फोरुम। अनि त्यसै गरेर हाङ्गाउई, हाङ्गाउई, छुसक फारवल दे फोरुम हाङ्गाउई भनेको यो के हो? छुसक हो। छुसकका फिसुतहरू हुन् है। यो फिसुत मालहरू याद गर्नु पर्यो। कहिलेकाहीँ छङ्गल दे फोर के अरे फारवल दे फोरुम भन्छ, कहिलेकाहीँ छुसक भन्छ, कहिलेकाहीँ हाङ्गाउई भन्छ। यो सबै छुसकका नाम हुन्। अनि नयाँ वर्षलाई सल्लाल पनि भन्छ, खुजङ पनि नयाँ वर्ष भयो। त्यस्तै गरेर सिन्जङ पनि के हो? नयाँ वर्ष। तर सिन्जङ याङन्याक भनौँ भने अङ्ग्रेजी नयाँ वर्षलाई के भन्छ? सिन्जङ याङन्याक भन्छ है। ल भनिसकेपछि खुरना तर छन्थोङ म्यङजरिन परम्परागत चाडपर्व भएको सल्लारिना सल्लाल अथवा छुसगुन छुसक चाहिँ उम्न्यक कोरियन पात्रोको खिजुनु र हाम्निदा मापदण्ड अनुसार गरिन्छ अरे। खुरेस त्यसैले हाङ्गुगेनुन कोरियामा याङन्यक अङ्ग्रेजी पात्र अनुसार इरुवल इरिल ग्वा 1 महिना 1 गते र उम्न्यक कोरियन पात्र अनुसार इरुवल इरिल 1 महिना 1 गते सेहे नयाँ वर्षको छन्नारी, छन्नाल भनेको पहिलो दिनलाई के भन्छ? छन्नाल, पहिलो दिन, पहिलो दिन थुबन दुई पटक इसुम्निदा हुन्छ अरे हैन। कोरियामा चाहिँ न्यु इयरै के गरिँदो रहेछ? दुई पटक मनाइँदो रहेछ। अनि नेपालमा पनि त्यही त हो नि। अब अहिले डिसेम्बर कति भयो? 26, 26। अब जनवरी 1 मा पनि हामी के मनाउँछौँ? इङ्ग्लिस पात्र अनुसार, अङ्ग्रेजी क्यालेन्डर अनुसार न्यु इयर मनाउँछौँ। अनि हाम्रो छुट्टै विक्रम सम्वत छैन? विक्रम सम्वत अब अहिले कति भयो? 83 भयो होइन? ए 81 भयो त। अब 82 साल वैशाखमा पनि हामी के गर्छौँ? न्यु इयर मनाउँछौँ, दुईचोटि मनाउँछौँ नि। कोरियामा पनि त्यही रहेछ क्या, हेर्नु त। खुरेस त्यसैले हाङ्गुगेसनुन कोरियामा, हाङ्गुगेनुन कोरियामा याङन्यक अङ्ग्रेजी पात्र अनुसार इरुवल इरिल ग्वा 1 महिना 1 गते र उम्न्यक कोरियन पात्र अनुसार इरुवल इरिल 1 महिना 1 गते सेहे भनेको नयाँ वर्षको छन्नाल भनेको पहिलो दिन, छत भनेको पहिलो, नाल भनेको दिन, उच्चारण चाहिँ छन्नाल गर्नु पर्यो है। पहिलो दिन थुबन इसुम्निदा दुई पटक हुन्छ, नयाँ वर्षको पहिलो दिन दुई पटक हुन्छ भन्नाले न्यु इयर चाहिँ के हुँदो रहेछ? दुई पटक हुने रहेछ है। खुरिगो रहनी खेइने आफ्नो आफ्नो छोङ्ग्योगा धर्मले अनि छोन्जुङ थोइनुन सम्मान भएको हैन। छोन्जुङ थोइदा भनेको के हो? सम्मान गर्नुलाई के भन्छ? छोन्जुङ थोइदा भन्छ नि त। यो जुन खुरिगो रहनी खेइने आफ्नो छोङ्ग्योगा धर्मको छोन्जुङ थोइनुन सम्मान हुने है, छोन्जुङ थोइदा सम्मान हुनुलाई के भन्छ? छोन्जुङ थोइदा भन्छ है। सम्मान हुनु, थोइदा भनेको हुनु, हादा भन्यो भने गर्नु भन्ने हुन्छ नि त। छन्जुङ थोइदा सम्मान हुनु, छन्जुङ सम्मान भयो, छोङ्ग्यङ भन्यो भने के भयो? आदर। आदरलाई चाहिँ के भन्छ? छोङ्ग्यङ हैन। आदरलाई चाहिँ छोङ्ग्यङ भन्छ। छन्जुङ भन्यो भने के हो? सम्मान। अनि खुरिगो रहने खेइने आफ्नो छोङ्ग्यका धर्मलाई छन्जुङ थोइनुन सम्मान भएको अथवा सम्मान हुने हाङ्गुगेसनुन कोरियामा येसुनिम भनेको येसु ख्रिस्ट, के भन्छ? जिसस क्राइस्ट भन्छ नि हैन, के भन्छ? The light of world भन्छ हैन, विश्वका तारा हैन। येसुनिम भनेको पुछनिम बुद्ध भनेको चाहिँ the light of Asia हैन, एसियाको तारा भनेर चाहिँ बुद्ध, गौतम बुद्धलाई चिनिन्छ। विश्वका तारा भनेर चाहिँ कसलाई चिनिन्छ? येसुनिम, जिसस क्राइस्ट है। येसुनिम जिसस क्राइस्ट, क्राइस्ट अब मिलाएर लेख्ने है, येसुनिम जिसस क्राइस्ट। अनि त्यसै गरेर फुछनिमे भनेको भगवान गौतम बुद्धलाई के भन्छ? फुछनिम। फुछनिमे भगवान गौतम बुद्धको थानसेङ इरी हैन जन्मिएको दिनमा मोदु सबै खोङ्युइर इन्दे सार्वजनिक बिदा इन्दे भनेको भएकोले हैन, सबै सार्वजनिक बिदा भएकोले येसुनिमे जिसस क्राइस्ट थानसेङ इरिन जन्मिएको दिन भएको खुरिसुमासु क्रिसमस चाहिँ 12 महिना 25 गते, हिजो थिएन सिबिवल 12 महिना इसिब ओइरुन 25 गते याङ्न्य खिजुनुरो हैन कोरियन पात्रको मापदण्ड अनुसार। त्यसै गरेर फुछनिमी भनेको बुद्ध, भगवान गौतम बुद्ध थानसेङ इल जन्मिएको दिन सावल फारिल भनेको 4 महिना 8 गते उन चाहिँ उम्न्य खिजुनुरो कोरियन पात्रको मापदण्ड अनुसार खिन्यमाम्निदा स्मरण गरिन्छ, सम्झिन्छ अरे। खिन्यमादा भनेको स्मरण गर्नु, सम्झनु, मनाउनुलाई के भन्छ? खिन्यमादा भन्छ। यहाँबाट के मिनिङ चाहिँ याद गरौँ भने यो जुन थानसेङ भन्ने छ नि, थानसेङ आधा भनेको के हो? जन्मनु। थानसेङ आधा भयो। छुलसेङ आधा पनि के हो? जन्म लिनु भयो, छुलसेङ आधा। अनि नाथा पनि के हो? जन्मनु। ना छुदा भन्यो भने जन्माइदिनु, नाथा पनि के हो? जन्मनु भन्ने हुन्छ है, जन्मनु है। थानसेङ आधा, छुलसेङ आधा अनि नाथा भनेको जन्मनु। अनि त्यही थानसेङमा के जोडियो? इल। थानसेङ भनेको जन्मिएको, इल भनेको दिन, जन्मिएको दिन, जन्मदिन हैन। जन्मिएको दिनलाई के भन्छ? थानसेङ इल भन्छ है, बुझ्यो? बर्थडे भन्दा नि हुन्छ हैन, जन्मिएको दिन त हो। ल भनिसकेपछि के कुरा छ फेरि यो लास्ट हरफलाई हेरौँ त। खुरिगो रहने खेइने आफ्नो छोङ्ग्योका धर्मले छोन्जुङ थोइनुन सम्मान हुने हाङ्गुगेसनुन कोरियामा चाहिँ येसुनिमग्वा जिसस क्राइस्ट हैन, येसु ख्रिस्ट हैन, जिसस क्राइस्ट र फुछनिमे भगवान गौतम बुद्धको थानसेङ इरी जन्मदिन भएको अथवा जन्मेको दिनमा मौदु सबैले सबै खोङ्युइरिन्दे सार्वजनिक बिदा भएकोले येसुनिमे जिसस क्राइस्टको थानसेङ इरिन जन्मिएको दिन भएको खुरिसुमासुनुन क्रिसमस चाहिँ सिबिवल 12 महिनाको इसिबोइरुन 25 गते चाहिँ याङ्न्यक खिजुनुरो हैन अङ्ग्रेजी क्यालेन्डरको मापदण्ड अनुसार जुन क्रिसमस चाहिँ कोरियनहरूले मनाउँछन् अझै पनि हैन, क्रिस्चियन धर्म कोरियामा पनि अहिले व्यापक रूपमा चलिरहेको छ। तर त्यो खुरिसुमासु क्रिसमस चाहिँ 12 महिना 25 गते मनाइन्छ अरे। कुन पात्र अनुसार मनाइँदो रहेछ? याङ्न्यक अङ्ग्रेजी क्यालेन्डर अनुसार मनाइँदो रहेछ। तर अब फेरि फुछनिमे भनेको बुद्ध, भगवान गौतम बुद्धको थानसेङ इल भनेको जन्मिएको दिन सावल फारिल 4 महिना 8 गते रहेछ। जुन त्यो फुछनिम जन्मिएको दिनलाई चाहिँ के भन्छ? सक्का थानसेनिल बुद्ध जयन्ती भन्छ नि हैन। बुद्ध जयन्ती चाहिँ कुन मापदण्ड अनुसार हेरिँदो रहेछ? उम्न्यक कोरियन पात्रको खिजुनुरो मापदण्ड अनुसार खिन्यामाम्निदा स्मरण गरिन्छ, मनाइन्छ अरे हैन। खिन्यामादा भनेको मनाउनु के हो? खिन्यामादा के मनाउनु है, मनाउनु खिन्यामादा भयो। त्यसै गरेर स्मरण गर्नु पनि के हो? खिन्यामादा। सम्झनु पनि के हो? खिन्यामादा हो नि त हैन। खिन्यामादा पनि सम्झनु भन्ने हुन्छ, छुवा खाँदा पनि हुन्छ है खिन्यामादा। त्यस्तै गरेर छुवा खाँदा पनि के हो? सम्झनु, सम्झनु अथवा स्मरण गर्नु के, सम्झनु स्मरण गर्नु, सम्झनु अथवा स्मरण गर्नुलाई खिन्यामादा पनि भन्छ, छुवा खाँदा पनि के भयो? सम्झनु स्मरण गर्नु भन्ने हुन्छ है। ल यो कुरा बुझेँ। अब फेरि सर एकताल भनेर तलतिर जान्छु अनि उतापट्टि जानुपर्छ हामी।
회사나 कम्पनी अथवा 학교 विद्यालय, 정부 기관, हैन, सरकारी संस्था दुङे आदिको 일정 निश्चित मोदु सबैले 양력 अङ्ग्रेजी पात्रोको 기준으로 합니다 मापदण्ड अनुसार गर्छन् अरे, हैन? यसमा बेस भएर भन्न खोजेको है। अनि त्यसै गरेर के भनेको छ, 광복절이나 स्वतन्त्र दिवस अथवा 한글날 등, हैन, कोरियन लिपि दिवस आदि 국경일이나 सार्वजनिक बिदा अथवा 법정 भनेको कानुनी 공휴일도 सार्वजनिक बिदा पनि 양력이 कोरियन पात्रो, के सरी, अङ्ग्रेजी पात्रोको 기준입니다 मापदण्ड हो अरे। 그러나 तर 전통 명절인 परम्परागत चाडपर्व भएको 설날이나 설날 अथवा 추석은 추석 चाहिँ अथवा छुसक भनेको नि कोरियाको चाड हो। छुसक चाहिँ 음력을 कोरियन पात्रोको 기준으로 합니다 मापदण्ड अनुसार गरिन्छ अरे, हैन? अनि त्यसै गरेर 그래서 त्यसैले 한국에는 कोरियामा चाहिँ 양력 कोरियन पात्रो अनुसार 1월 1일과 1 महिना 1 गते र 음력 कोरियन पात्रो अनुसार 1월 1일 1 महिना 1 गते 새해 첫날이 नयाँ वर्षको पहिलो दिन 두 번 있습니다 दुई पटक हुन्छ, मतलब न्यु इयर चाहिँ दुई पटक मनाइँदो रहेछ भन्न खोजेको हो। अनि 그리고 र अनि 개인의 आफ्नो 종교가 धर्मलाई 존중되는 सम्मान भएको, आफ्नो धर्मलाई सम्मान गरिएको भएको 한국에서는 कोरियामा 예수님과, हैन, जिसस क्राइस्ट र 부처님의 भगवान गौतम बुद्धको 탄생일이 जन्मिएको दिन 모두 सबै 공휴일인데 सार्वजनिक बिदा भएकोले 예수님의 जिसस क्राइस्टको 탄생일인 जन्मिएको दिन 크리스마스 क्रिसमस चाहिँ 12 महिना 25 गते 양력 기준으로 अङ्ग्रेजी पात्रो अथवा अङ्ग्रेजी क्यालेन्डरको मापदण्ड अनुसार गरिँदो रहेछ क्रिसमस चाहिँ। त्यसै गरेर 부처님의 भनेको भगवान गौतम बुद्धको 탄생일 जन्मदिन भएको अथवा जन्मिएको दिन 4 महिना 8 गते चाहिँ 음력 कोरियन पात्रोको 기준으로 मापदण्ड अनुसार 기념합니다 मनाइन्छ अथवा स्मरण गरिन्छ अरे। भन्नुको मतलब दुईटा पात्रो अनुसार हेरिँदो रहेछ के। क्रिसमस मनाउने चाहिँ उनीहरूले कुन क्यालेन्डर अनुसार रहेछ? 양력 अङ्ग्रेजी क्यालेन्डर रहेछ। फेरि 부처님 बुद्ध जन्मेको सक्का थानसिल बुद्ध जयन्ती मनाउने चाहिँ कुन क्यालेन्डर अनुसार भयो? 음력 है। त्यही भएर दुइटै क्यालेन्डरको बारेमा दिएको छ। ल, यहाँ चाहिँ अब अलिकति जुम गर्दा फाटेन, यत्तिको चाहिँ हुनुपर्ने हो लेटर, होइन? हेर्नु त। ल, त्यहाँदेखि मुनि भनेको छ, 생일의 जन्मदिनको 경우에도 अवस्थामा पनि 양력 기준으로 अङ्ग्रेजी पात्रो अथवा इङ्ग्लिस क्यालेन्डरको 기준으로 मापदण्डद्वारा 하는 사람이 있고 गर्ने मान्छे छन् र 음력을 कोरियन पात्रोको 기준으로 मापदण्डद्वारा 하는 गर्ने 사람이 있습니다 मान्छे छन् अरे। जन्मदिनको अवस्थामा पनि 생일 र 생신 भनेको के हो? जन्मदिन हो नि त। जन्मदिन मनाउने पनि, बर्थडे मनाउने पनि कुनैले 양력 अङ्ग्रेजी पात्रो युज गरेर पनि मनाउँछन् अरे, कुनैले 음력 कोरियन पात्रोको मापदण्ड अथवा कोरियन पात्रो अनुसार कहिले जन्मेको हो त्यो डेट हेरेर बर्थडे पनि मनाउँछन् अरे के, जन्मदिन भनेको छ नि त, होइन? र फेरि एकताल यही कुरालाई हेरौँ। 생일의 경우에도 जन्मदिनको अवस्थामा पनि 양력 기준으로, होइन, अङ्ग्रेजी पात्रो अथवा इङ्ग्लिस क्यालेन्डरको 기준 भनेको मापदण्ड, 기준으로 मापदण्डद्वारा 하는 गर्ने 사람이 있고 मान्छे छन् र 음력 기준으로 कोरियन पात्रोको अथवा जुन के भन्छ, कोरियन पात्रोको 기준으로 मापदण्ड अनुसार 하는 गर्ने 사람이 있습니다 मान्छे छन्। 이렇게 यसरी 양력과 음력이, होइन, अङ्ग्रेजी पात्रो र कोरियन पात्रो 함께सँगै 쓰이고 있어서 प्रयोग गरिरहेको भएर 진짜 생일이 아닌 रियल जन्मदिन नभएको, 진짜 भनेको त के हो? साँच्चै होइन त? 진짜, 참, त्यसै गरेर 정말 भनेको के हो? साँच्चै, रियलमा, वास्तविकमा भन्न खोजेको नि त, साँच्चै, होइन? अनि 진짜 생일이 아닌 साँच्चै जन्मदिन भएको नभएको अथवा रियलमा जन्मदिन नभएको, साँच्चै जन्मदिन नभएको 날의 दिनमा 백화점이나 डिपार्टमेन्ट स्टोर अथवा 병원 등으로서부터 हस्पिटल आदिद्वारादेखि 고객님 भनेको के हो? ग्राहक, ग्राहक अथवा कस्टमरलाई के भन्छ? 고객님, होइन? 고객님, होइन, जुन ग्राहक अथवा कस्टमरज्यू 생일 축하합니다 जन्मदिनको बधाई छ 라는 भनेर 문자를 받는 मेसेज पाउने, 문자 भनेको के हो? मेसेज होइन त? मेसेज अथवा नेपालीमा भन्दाखेरि सन्देश भन्न सकिन्छ। सन्देश, सन्देश चाहिँ भन्नु पर्यो है। मेसेज अथवा सन्देश 받는 पाउने 해프닝이 일어나기도 합니다। 해프닝 भनेको छ नि, 해프닝 भनेको तपाईँको रोचक कुरा भन्न सकिन्छ, होइन? अलिकति अनौठो कुरा अथवा रोचक कुरालाई के भन्छ? 해프닝 भन्छ के। रोचक कुरा अथवा अनौठो कुरा, अनौठोलाई के भन्छ? होइन, के हुन्छ मलाई, अनौठो, अनौठो कुरा अथवा रोचक कुरा इरनादा उठ्नु, गिदो हादा, VST plus गिदो भने, गिदो हादा भने कुन ग्रामर हो? ने पनि गर्नु, ने पनि गर्नु भन्ने ग्रामर हो नि त। ने पनि गर्नु भन्ने ग्रामर हो। अनि इरनागिदो हाम्निदा उठ्ने पनि गर्छ अरे। यो लास्ट हरफलाई चाहिँ बुझ्नु त, के भनेको छ भने कोरियामा चाहिँ यसरी यो याङन्यक पनि अङ्ग्रेजी पात्रो क्यालेन्डर पनि अनि उम्न्यक पनि कोरियन आफ्नै क्यालेन्डर पनि प्रयोग हुने भएर चाहिँ साँच्चै जन्मदिन नभएको भन्नाले तपाईँको जन्मदिन चाहिँ होइन त्यो दिन, त्यो दिन चाहिँ जन्मदिन छैन अरे तपाईँको। साँच्चै जन्मदिन नभएको नारे दिनमा होइन, त्यो दिन चाहिँ तपाईँको बर्थडे नै होइन हुन चाहिँ। त्यो दिनमा चाहिँ के गर्दो रहेछन् भने फेग्वाजम, डिपार्टमेन्ट स्टोर अथवा हस्पिटल आदिद्वारा पाहुना अथवा कस्टमरहरूलाई, खोगेकनिम भनेको पाहुना अथवा कस्टमरलाई के भनिँदो रहेछ? जन्मदिनको बधाई छ भन्ने म्यासेज पाउँछन् अरे के, होइन? सेङ्गिल छुखाहाम्निदा जन्मदिनको बधाई छ रानुन भन्ने मुन्जारुल फान्नुन जुन म्यासेज अथवा सन्देश पाउने हेफुनिङी इरनागिदो हाम्निदा रोचक कुरा अथवा अनौठो कुरा उठ्ने पनि गर्छ अरे। होइन, हाम्रो पनि हिजो अस्ति मलाई एकजनाले बर्थडे आउने आउने लागेको छ, होइन, नभनौँ। मेरो पनि अब फेसबुकमा त ठ्याक्कै मिलेको हुँदैन नि त, होइन? फेसबुकमा पनि अब बर्थडे देखाइदिन्छ नि त, विस गरिदिन्छ नि त। त्यो वास्तविक बर्थडे भयो त? भएन नि त, होइन? तर अब हामी पनि अङ्ग्रेजी डेट अनुसार गरियो भने बर्थडे अर्कै दिन पर्छ, होइन? नेपाली पात्रो अनुसार अथवा नेपाली डेट अनुसार बर्थडे हेरियो, जन्मदिन हेरियो भने के हुन्छ? अर्कै नै हुन्छ नि त, होइन? त्यही नै भन्न खोजेको। अनि कोरियामा पनि दुइटै पात्रो युज गर्ने भएको कारणले चाहिँ कहिलेकाहीँ जन्मदिन उल्टो देखाइदिन्छ नि त, किनभने कोरियनबाट अर्कै दिन बर्थडे हुन्छ, जुन यो अङ्ग्रेजी क्यालेन्डरद्वारा अर्कै दिन बर्थडे हुन्छ। त्यही भएर हस्पिटल आदिमा चाहिँ खोगेकनिम ग्राहकज्यू जन्मदिनको बधाई छ भन्ने म्यासेज अथवा सन्देश पाउने भएर रोचक कुरा, अनौठो कुरा उठ्ने पनि गर्छ अरे भन्न त खोजेको। के भन्नुभयो? दुङ्ग्रो बुत्थ आदिद्वारादेखि है, भयो, बुझ्यो के? फेरि म एकताल भनिदिइ नै हाल्छु, होइन? अब सर यसरी अलिक ठुलै बनाएर भनिदिन्छु होला। हुन्छ, देखिन्छ यतिको? कि सानै बनाएर भनौँ है, पुरै टोटल्ली देखिँदैन फेरि। ल, अब सर भन्दै ध्यान दिएर हेर्ने, होइन? बेसिक पनि हुनुहुन्छ, त्यही भएर यसरी ढिलो पढाएको कारण चाहिँ यही हो। याङन्यकवा उम्न्यक, अङ्ग्रेजी पात्रो र कोरियन पात्रो। हाङ्गुगे थाल्यगुल फोम्यान कोरियाको पात्रोलाई हेऱ्यो भने खोन सुच्चावा हाम्के ठुलो अङ्क सँगै अनि छागुन सुच्चारो सानो अङ्क अथवा सानो सङ्ख्याद्वारा नाल्चागा मिति छख्यैनुन लेखिएको खसुल कुरा फोल्सु इत्ता अथवा फोल्सु इस्म्निदा देख्न सकिन्छ। खोन सुच्चानुन ठुलो अङ्क चाहिँ याङन्यगुलको अङ्ग्रेजी पात्रोको खिजुनुरो मापदण्डद्वारा हान बनाइएको नाल्चाइगो मिति हो र अथवा अङ्ग्रेजी क्यालेन्डरको जुन मापदण्डको रूपमा हान बनाइएको नाल्चाइगो मिति हो र छागुन सुच्चानुन सानो अङ्क अथवा सानो सङ्ख्या भएको उम्न्यगुल कोरियन पात्रोको खिजुनुरो मापदण्डद्वारा हान बनाइएको नाल्चाइम्निदा मिति हो अरे। हाङ्गुगेसनुन कोरियामा याङन्यकवा हाम्के अङ्ग्रेजी पात्रोसँगै उम्न्यगुल कोरियन पात्रोलाई आजिक अझै सायाङहागी तेमुने प्रयोग गरिने भएको कारणले थाल्यगेदो पात्रोमा पनि याङन्यकवा अङ्ग्रेजी पात्रो र उम्न्यगुल कोरियन पात्रो हाम्केसँगै 표시해줍니다. होइन, सङ्केत गरिएको हुन्छ अथवा अङ्कित गरिएको हुन्छ अरे। होइन, पात्रोमा, एउटै पात्रोमा याङन्यक पनि हुन्छ अरे, होइन, अङ्ग्रेजी पात्रो अनुसार डेट पनि हुन्छ अरे, त्यस्तै गरेर कोरियन पात्रो अनुसार डेट सङ्केत गरेको अथवा अङ्कित गरेको पनि हुन्छ अरे 표시하다 है। अनि त्यसपछि के भन्छ, 회사나 कम्पनी अथवा 학교 विद्यालय, 정부 기관, जुन सरकारी संस्था दुङे आदिमा 일정 निश्चित 모두 सबैले 양력을 अङ्ग्रेजी पात्रोको खिजुनुरो हाम्निदा मापदण्ड अनुसार गर्छन्। 광복절이나 स्वतन्त्र दिवस अथवा हाङ्गुलनाल कोरियन लिपि दिवस, सेजोङ थेवाङले 1443 मा हाङ्गुल बनाएको दिनलाई सम्झिने दिन है। कोरियन लिपि दिवस दुङ आदि 국경일이나 राष्ट्रिय बिदा अथवा सार्वजनिक बिदा अथवा 법정 भनेको कानुनी, 법정 कानुनी 공휴일도 सार्वजनिक बिदा पनि 양력이 होइन, कोरियन पात्रोको खिजुन입니다, सरी, अङ्ग्रेजी पात्रोको खिजुन입니다 मापदण्ड हो। 그러나 तर 전통 명절인 परम्परागत चाडपर्व भएको 설날이나 설날 अथवा 추석은 추석 चाहिँ उम्न्यक खिजुनुरो कोरियन पात्रोको मापदण्ड अनुसार हाम्निदा गरिन्छ। 그래서 त्यसैले 한국에는 कोरियामा 양력 कोरियन अङ्ग्रेजी पात्रो अनुसार 1 महिना 1 गते과 र उम्न्यक कोरियन पात्रो अनुसार 1월 1일 1 महिना 1 गते 새해 नयाँ वर्षको 첫날이 पहिलो दिन 두 번 있습니다, दुई पटक हुन्छ अरे। भनेको मतलब न्यु इयर दुई पटक हुन्छ अरे। 그리고 अनि 개인의 आफ्नो 종교가 존중되는, हैन, धर्मलाई जुन सम्मान गर्ने, 한국에서는 कोरियामा 예수님과 येशू क्रिस्ट, जिसस क्राइस्ट र 부처님의 भगवान गौतम बुद्धको 탄생일이 जन्मदिन भएको अथवा जन्मिएको दिन भएको 모두 सबै 공휴일인데 सार्वजनिक बिदा भएकोले 예수님의 जिसस क्राइस्टको 탄생일인 जन्मदिन भएको 크리스마스는 क्रिसमस चाहिँ 12 महिना 25 गते चाहिँ 양력 기준으로 अङ्ग्रेजी पात्रोको मापदण्ड अनुसार अनि 부처님의 भगवान गौतम बुद्धको 탄생일 जन्मिएको दिन अथवा जन्मदिन चाहिँ 4 महिना 8 गते चाहिँ 음력 कोरियन पात्रोको 기준으로 मापदण्डको रूपमा 기념합니다 स्मरण गरिन्छ अरे, हैन। जुन बुद्ध जयन्ती अथवा बुद्ध जन्मेको दिनलाई चाहिँ कोरियन पात्र अनुसार हेरिँदो रहेछ। जिसस क्राइस्ट अथवा येशू जन्मेको जुन दिन चाहिँ कुन पात्र अनुसार निर्धारण हुँदो रहेछ? अङ्ग्रेजी पात्र याङन्यक अनुसार, हैन? त्यही भनेको हो नि त। 생일의 경우에도 양력 기준으로 하는 사람이 있고 जन्मदिनको अवस्थामा पनि अङ्ग्रेजी क्यालेन्डरको मापदण्ड अनुसार गर्ने 사람이 있고 मान्छे छन् र 음력을 기준으로 하는 कोरियन पात्रोको मापदण्ड अनुसार गर्ने 사람이 있습니다 मान्छे छन्। 이렇게 यसरी 양력과 음력이 याङन्यक र 음력 अङ्ग्रेजी पात्रो र कोरियन पात्रो 함께 सँगै 쓰이고 있어서 प्रयोग गरिने भएको भएर 진짜 वास्तविक 생일이 아닌 जन्मदिन नभएको, साँच्चै जन्मदिन नभएको अथवा त्यो दिनमा जन्मदिन नभएको 날의 दिनमा 백화점이나 डिपार्टमेन्ट स्टोर अथवा 병원 등으로서부터 हस्पिटल आदिद्वारादेखि 고객님 ग्राहकज्यू 생일 축하합니다 जन्मदिनको बधाई छ, ह्याप्पी बर्थडे 라는 भन्ने 문자를 받는 मेसेज अथवा सन्देश पाउने 해프닝이 일어나기도 합니다। हेपुनिङ अथवा रोचक कुरा, अनौठो कुरा उठ्ने पनि गर्छ अरे, हैन। जन्मदिनकै दिन नभएकै बेलामा विस गर्यो भने त अलिकति अनौठै नै हुने भयो नि त, हैन? त्यही कुरा गरेको, बुझ्यो? ल, बुझेन भने फेरि अर्कोचोटि म भन्दै हाल्छु नि तपाईँहरूलाई, हैन? कमेन्ट चाहिँ गर्ने। ल, 확인해요, चेक जाँच गरी हेर्नुहोस् भनेको छ। 확인하다 चेक जाँच गर्नु, चेक जाँच गरी हेर्नुहोस्। 요일을 묻고 बारलाई सोधेर 답할 수 있다। अब यहाँ 답하다 भन्ने कुरा आयो। 답하다 भनेको के हो? जवाब दिनु होइन त? 답하다 पनि के हो? जवाब दिनु। 답하다, 대답하다। 대답하다 पनि के हो? जवाब दिनु। त्यस्तै गरेर अर्को के हुन्छ? 답변하다। 답변하다 पनि के हो? जवाब दिनु भन्ने अर्थ लाग्छ। यसलाई 답변하다 उच्चारण गर्नुपर्छ है, जवाफ दिनु। 대답하다, 답하다, अनि त्यस्तै गरेर 답변하다 भनेको जवाब दिनु। अनि बारलाई सोधेर 답할 수 있다 जवाब दिन सकिन्छ। 날짜를 묻고 मितिलाई सोधेर 답할 수 있다, 답하다 अनि जवाब दिनु, 답할 수 있다 जवाब दिन सकिन्छ। 과거에 विगत अथवा पास्टलाई के भन्छ? 과거, पास्ट अथवा विगत। अनि 과거에 विगतको 일에 대해 कामको बारेमा, 에 대해 भनेको को बारेमा 말할 수 있다 कुरा गर्न सकिन्छ अरे। विगत अथवा पास्टको 일에 대해 कामको बारेमा 말할 수 있다 कुराकानी गर्न सकिन्छ अरे। सकिन्छ? ल, भइहाल्यो त्यसो भए। सक्नु पनि पर्यो ल, हैन? ल, 일기मा हेर्ने, इपिएस टपिक 일기मा अलिक सानो बनाएँ, हैन? ल, अब एकबाट 일기को 1 नम्बरबाट जाउँ। 1에서 2번, 1देखि 2मा 다음 단어와 दिएको शब्दसँग 관계 있는 것은 सम्बन्धित कुरा चाहिँ 무엇입니까 के हो भन्छ। 7월 15일 भनेको 7 महिना 15 गते। अब 7 महिना 15 गते भनेदेखि 이름 नाम भयो त? भएन नि। अनि 계절 भनेको ऋतु, सिजन। अब 7 महिना 15 गते ऋतु हो त? होइन नि त, होइन? भनिसकेपछि 3मा भन्छ 날짜, 날짜 भनेको मिति। भनेपछि एन्सर कति रहेछ? 3번, 3 नम्बर भयो। किनभने 7 महिना 15 गते भनेको के हो? मिति, डेट होइन त? अनि 시간 भनेको घन्टा, समय भन्छ है। घन्टा अथवा समयलाई 시간 भन्छ, होइन? समय होइन, घन्टा पनि होइन नि त। ल, एन्सर भइहाल्यो 3번। ल, 2 नम्बरमा जाने त। 2को अप्सन 1मा भन्छ 평일 भनेको छ। 평일 र 주중 भनेको काम गर्ने दिनलाई के भन्छ? 평일 주중, कामको दिन। कोरियामा 5 दिन काम गरिन्छ, त्यसलाई नै के भन्छ? 평일 주중 भन्छ। 장소 भनेको ठाउँ, 장소 공간 भनेको ठाउँ। 주말 भनेको सप्ताहान्त, शनिबार र आइतबारको दिनलाई के भन्छ? 주말 भन्छ। 물건 भनेको सामान। अब यहाँ 토요일 शनिबार, 일요일 आइतबार, शनिबार आइतबार भनिसकेपछि यो के भयो? 주말 भएन त, होइन? एन्सर भइहाल्यो है। ल, अब सामेस साबन 3 देखि 4 मा जाने त के भनेको छ? 3 देखि 4 मा हेरौँ। सामेस साबन 3 देखि 4 मा थामछुङ दिएको मध्ये मित तलको छुलछिन लाइनलाई रेखाङ्कित गरिएको अथवा लाइनलाई अन्डरलाइन गरिएको फुबुनी भागमा मान्नुन मुन्जाङुल मिल्ने वाक्य खोरुसिप्सियो छान्नुहोस् भनेको छ। अब एकमा भन्छ ओचाङ्गा इसयो कपडा राख्ने दराज छ अरे, मिल्यो त? मिलेन नि त। यहाँ फाछिम भएपछि गा लाग्छ कि इ लाग्छ? इ लागेको भए पो हुन्थ्यो त होइन। ओचाङ्गी भन्नु पर्यो, ओचाङ्गा भन्न मिलेन नि त। अनि दुईमा भन्छ छनुनमा चाहिँ नोङबुई आनिम्निदा, कृषक होइन किसान होइन भन्छ, मिल्यो त? मिलेन। यहाँ फाछिम छैन, अन्तिममा फाछिम छैन भने के लाउने हो यति बेला? गापो लगाउने हो त होइन। अनि तलतिर छनुनमा चाहिँ टेलिभिजन रुल पढ्दै पनि आफै मिल्दैन। छनुनमा चाहिँ टेलिभिजन रुल खुवायो, टिभी हेर्छु भन्न खोज्छ, यसरी भन्न मिलेन। फाछिम छ भने के लाउनु पर्यो? उल अथवा उन्नुनमा नुन, इगामा इ हो, यसरी लगाउनु पर्यो नि त। यो पनि मिलेन, यो पनि मिलेन। एन्सर कति? 4। सन्सेङनिमुन शिक्षक चाहिँ हाङ्गुक साराम इम्निदा, कोरियन मान्छे हो। सन्सेङनिमुन शिक्षक चाहिँ हाङ्गुक साराम इम्निदा भन्ने एन्सर भयो है। ल तपाईँले इन्डिङ हेरेर लगाउने त हो। 4 नम्बरमा यो पास्ट टेन्सको बारेमा भनेको छ। 4 को अप्सन 1 मा हेर्नु त, छुमारे सप्ताहन्तमा इरा आशयो, इरा आशयो हुन्छ त? इरादा काम गर्नु। अब हादा भए हादालाई पास्ट टेन्समा लाँदा के हुन्छ? हेसयो पो हुन्छ त। इरेसयो भनेको भए चाहिँ हुन्थ्यो, हादालाई हेसयो बनाएको भए चाहिँ हुन्थ्यो, त्यही भएर यो वाक्य मिलेन। अझै हिजो सिनमुलोल पत्रिका इल्गसयो पढेँ, मिल्यो? ल ठिक छ। सिनमुन भनेको के रहेछ? पत्रिका। अगाडि पनि लेखिदिएको छु मैले, छाप्छी पनि भन्छ है। छाप्छी भनेको हप्तामा निस्किने साप्ताहिक पत्रिकालाई के भन्छ? छाप्छी भन्छ। दुइटै सिमिलर है, पत्रिका। अनि सिनमुनुल पत्रिका इल्गसय पढे, किनभने इक्तामा त असय लाग्छ नि त, इक्ताको दा काटिन्छ, अनि फाछिमको माथि इ भए के लगाउने? असय लगाउने। अयो लगाए जस्तै इल गयो भने जस्तै इल्गसय त लगाउने हो होइन। एन्सर E1, 2 number है। अनि 3मा छाङ्न्याने गत वर्ष अथवा विगतको वर्ष, गत वर्ष हाङ्गुगे कोरियामा ओअसयो आए अरे, हुन्छ त यस्तो होइन? ओसिदाबाट त के हुन्छ? ओस्यसयो हुन्छ। अब यो यो चाहिँ ओस्यसयो भन्दा नि तपाईँले के भन्नु पर्यो होइन, ओसिदाबाट ओस्यसयो पनि हुन्छ हुन चाहिँ, त्यो चाहिँ आधारार्थीमा भयो होइन। वासयो चाहिँ भन्नु पर्यो, नर्मल्ली बोल्दा के भन्नु पर्यो? वासयो भनेको भए चाहिँ मिल्थ्यो होइन। अनि 4मा भन्छ सुयोइरे, सुयोइल होइन, के भन्छ बुधबार, बुधबार यङवा गवाने खासयो अरे, खासयो हुन्छ त? खासयो पो हुन्छ त, पास्टमा बनाउने हो भने त होइन, खासयो हुन्छ? हुँदैन, यही कारणले चाहिँ मिलेन। सुयोइरे बुधबार यङवागवान र खुक्चाङ, यङवागवान अनि खुक्चाङ भनेको के हो? फिल्म हल। फिल्म हललाई यङवागवान पनि भन्छ, खुक्चाङ पनि भन्छ है। अथवा पछाडि खासयो भएको भए चाहिँ हुन्थ्यो, खा असयो भयो होइन, खासयो भएर मिलेन, बुझ्यो? ल एन्सर कति रहेछ? E1, 2 number भयो के। ल यतिको देखिन्छ नि होइन। ल ठिक छ। 5 नम्बरमा हेर्ने त, त्यही अघि छङ्गो मैले भनिहालेँ होइन, यहाँ चाहिँ म साह्रै झुक्केँ, तपाईँहरूले चाहिँ नझुक्किने होइन। याङन्याक भनेको अङ्ग्रेजी पात्रो, उम्न्याक भनेको कोरियन पात्रो। याङन्याक चाहिँ सूर्यको मापदण्ड अनुसार बनाउँछ, उम्न्याक चाहिँ चन्द्रमाको मापदण्ड अनुसार बनाउँछ। यति बुझिसकेपछि म झुके पनि तपाईँहरू झुकिनु भएन। ल 5मा हेर्ने, थाम खुरुलिलको दिएको हरफ पढेर नेउङ्वा खाथुन विषयसँग उस्तै खसुल कुरा खोरुसिप्सियो छान्नुहोस् भनेको छ है। हाङ्गुगे कोरियाको थाल्यगुन पात्रो चाहिँ याङन्यक वा उम्न्यगुल हाम्के फ्योसी आम्निदा, याङन्यक र उम्न्यकलाई हाम्के भनेको सँगै होइन, तारोको फान्देमाल, तारो भनेको छुट्टै, हाम्के भनेको सँगै, हाम्के सँगै फ्योसी आम्निदा अङ्कित गरिन्छ, सङ्केत गरिन्छ अरे। हाङ्गुगे कोरियाको थालेगुन पात्रो चाहिँ याङन्यगवा अङ्ग्रेजी पात्रो र उम्न्यगुल कोरियन पात्रोलाई हाम्के सँगै फेसी हाम्निदा अङ्कित अथवा सङ्केत गरिन्छ अरे। भन्नुको मतलब एउटै पात्रोमै के हुने रहेछ? कोरियन पात्रो पनि हुने रहेछ, त्यही पात्रोभित्र के पनि हुने रहेछ? अङ्ग्रेजी क्यालेन्डर पनि हुने रहेछ क्या, त्यो भन्न खोजेको है। अनि वेसावा कम्पनी अथवा हाक्यो विद्यालयको इल्चङ भनेको तालिका, दैनिकी अथवा तालिकालाई के भन्छ? इल्चङ भनेको तालिका पनि हो, निश्चितलाई पनि के भन्छ? इल्चङ भन्छ है। कम्पनी र हाक्यो विद्यालयको इल्चङ तालिका, जस्तै केही प्रोग्रामहरू गर्नु पर्यो होइन, केही वार्षिक उत्सवहरू गर्नु पर्यो भने एउटा सेड्युल बनाउनु पर्छ नि, त्यो सेड्युल तालिकालाई पनि के भन्छ? इल्चङ भन्छ। इल्चङ भनेको निश्चित पनि के हो? इल्चङ हो है। ल, कम्पनी र हाक्यो विद्यालयको इल्चङ तालिका खोग्यङ इल हैन, जुन सार्वजनिक विधा अथवा राष्ट्रिय विधा दुङ्गुल आदि याङ्न्यक खिजुनुरो हैन, अङ्ग्रेजी पात्रोको खिजुन भनेको मापदण्ड, कहिलेकाहीँ निर्धारित भन्न पनि सकिन्छ, खिजुनुरो मापदण्डद्वारा हाम्निदा गरिन्छ अरे। जुन कम्पनी भयो, त्यसै गरेर विद्यालयको तालिकाहरू भयो हैन, बिदा के गर्ने, कहिले तालिम लिने, यस्ता जुन सेड्युल अथवा तालिका हुन्छन्, सार्वजनिक बिदा हुन्छन्, यी सबै कुन पात्रोद्वारा निर्धारण हुँदो रहेछ? याङ्न्यक, अङ्ग्रेजी पात्र के है। अनि त्यसै गरेर खुरना तर, खुरना भनेको तर है, सल्लाल कोरियन नयाँ वर्ष, छुसक वा खाथुन छुसक जस्ता अथवा कोरियन दसैँलाई छुसक भन्न सकिन्छ, छुसक खाथुन जस्ता छन्थोङ म्यङजरुन परम्परागत चाडपर्व चाहिँ उम्न्यक आफ्नै क्यालेन्डर, कोरियन क्यालेन्डर अथवा आफ्नै क्यालेन्डरको खिजुनुरो मापदण्ड अनुसार हाम्निदा गरिन्छ अरे। भन्नुको मतलब तपाईँहरूको जुन यो पुराना परम्परागत चाडपर्वहरू जति पनि छन् त्यो परम्परागत चाडपर्व चाहिँ कुन पात्र अनुसार निर्धारण हुँदो रहेछ? उम्न्यक, कोरियाको आफ्नै पात्रद्वारा निर्धारण हुने रहेछ है। अनि सेङ्गिरे जन्मदिनको ख्यङ्गु एदो अवस्थामा पनि याङ्न्यगुल अङ्ग्रेजी पात्रको खिजुनुरो हानुन मापदण्डद्वारा गर्ने, खिजुन भनेको मापदण्ड है, मापदण्डद्वारा गर्ने सारामितको मान्छे छन् र उम्न्यगुल कोरियन पात्रको खिजुनुरो मापदण्डद्वारा हानुन गर्ने सारामी सुम्निदा मान्छे छन् अरे। जन्मदिनको अवस्थामा चाहिँ के छ अरे भने कतिले आफ्नो जन्मदिन अङ्ग्रेजी क्यालेन्डर याङ्न्यक भनेको छ नि, याङ्न्यकको मापदण्ड अनुसार पनि जन्मदिन मनाउने मान्छे पनि छन् अरे। त्यसै गरेर उम्न्यक आफ्नै क्यालेन्डर अथवा कोरियन क्यालेन्डरको मापदण्ड अनुसार गर्ने मान्छे पनि छन् अरे। भन्नाले जन्मदिन मनाउने, जन्मदिन गर्ने भन्नाले मनाउने होइन भन्न खोजेको। अनि यी छरम, नाउन प्लस छरम भनेको जस्तै, यी छरम यो जस्तै हाङ्गुगे सनुन कोरियामा याङ्न्यक वा अङ्ग्रेजी क्यालेन्डर अङ्ग्रेजी पात्रो र उम्न्यगी कोरियन पात्रो मोदु सबै अथवा दुवै अथवा सबै भन्न पनि सकियो। यहाँ वाक्य मिलाउन दुवै साइङ थोइम्निदा प्रयोग हुन्छ भनेर पढ्ने, बुझ्यो? फेरि एकताल भनिदिउँ, अब भन्नु पर्यो नि होइन, मेरो कामै भन्ने हो नि। ल, हाङ्गुगे थाल्यगुन याङ्न्यक वा उम्न्यगुल हाम्के फेसी आम्निदा कोरियाको पात्रोमा चाहिँ अङ्ग्रेजी क्यालेन्डर र कोरियन क्यालेन्डर सँगै अङ्कित गरिएको हुन्छ। वेसा वा कम्पनी र हाक्योई विद्यालयको इल्चङ तालिका खोग्यङ इल दुङ्गुल सार्वजनिक विधा आदि याङ्न्यगुरो अङ्ग्रेजी पात्रोको खिजुनुरो हाम्निदा मापदण्ड अनुसार गरिन्छ। खुरना तर सल्नाल छुसक वा खाथुन छुसक जस्ता छन्थोङ म्यङजरुन परम्परागत चाडपर्व भएको उम्न्यक खिजुनुरो हाम्निदा कोरियन पात्रोको जुन अथवा उम्न्यक पात्रो क्यालेन्डर अनुसार हाम्निदा क्यालेन्डरको मापदण्ड अनुसार हाम्निदा गरिन्छ। सेङ्गिरे ख्यङ्गुएदो जन्मदिनको अवस्थामा पनि याङ्न्यगुल खिजुनुरो अङ्ग्रेजी पात्रोको मापदण्ड अनुसार हानुन गर्ने सारामितको मान्छे छन् र उम्न्यक खिजुनुरो कोरियन पात्रोको मापदण्ड अनुसार हानुन गर्ने सारामी सुम्निदा मान्छे छन्। यी छरम यो जस्तै हाङ्गुगे सनुन कोरियामा याङ्न्यक वा अङ्ग्रेजी पात्रो र उम्न्यगी कोरियन पात्रो मोदु दुवै अथवा सबै साङ थोइम्निदा प्रयोग हुन्छ अरे। ल भनिसकेपछि अप्सन एकमा हेर्नु त, हाङ्गुगेनुन कोरियामा उम्न्यक कोरियन पात्रोको थाल्यगी होइन, उम्न्यक थाल्यगी कोरियन पात्रो पढ्नु पऱ्यो है, कोरियन पात्रोको पात्रो भन्दा त मिलेन नि त होइन। हाङ्गुगेनुन कोरियामा उम्न्यक थाल्यगी कोरियन पात्रो तारो इसुम्निदा छुट्टै छ अरे। तारोको अर्थ के हो? छुट्टै। छुट्टै छ त हो? होइन, सँगै चाहिँ छ होइन। कोरियामा पात्रो याङ्न्यक र उम्न्यक सँगै सङ्कित गरिएको छ, अङ्कित गरिएको छ भनेको छ नि त। भनेको मतलब यो पात्रो भयो नि, जस्तै यहाँ गते लेखा हुन्छ नि होइन, भनेको यहाँ ठुलो अक्षरले 10 गते लेख्यो भने त्यो के हुन्छ? याङ्न्यक अङ्ग्रेजी पात्रो हुन्छ। अब यी सानो अक्षरले जस्तै 1.2 भनेर लेखेका हुन्छ क्या, केमा? उम्न्यकमा। उम्न्यक र याङ्न्यक एकै ठाउँ हुन्छ। ठुलो अक्षरले लेखेको छ भने त्यो याङ्न्यक अङ्ग्रेजी पात्रो हो, सानो अक्षरले लेखेको छ भने त्यो के हो? उम्न्यक कोरियन पात्रो हो। त्यही भएर यो चाहिँ मिलेन। कोरियामा चाहिँ उम्न्यक थाल्यगी कोरियन पात्रो अथवा कोरियाको आफ्नै पात्रो तारो छुट्टै इसुम्निदा छ अरे, छुट्टै छैन, सँगै राखेको हुन्छ है। ल अब दुईमा भन्छ वेसाय कम्पनीको इल्चङुन तालिका चाहिँ अथवा निश्चित कुरा चाहिँ कम्पनीको तालिका चाहिँ उम्न्यगुल खिजुनुरो हाम्निदा उम्न्यक कोरियन पात्रोको खिजुनुरो हाम्निदा मापदण्ड अनुसार गरिन्छ अरे, हो? भएन नि। यहाँनिर हेर्नु त माथि के भनेको छ? कम्पनीको इल्चङ होइन तालिका सार्वजनिक विधा होइन राष्ट्रिय सार्वजनिक विधा आदि चाहिँ याङ्न्यकको मापदण्डद्वारा गरिन्छ के। चाडपर्वहरू मात्रै केद्वारा गर्ने हो? उम्न्यकद्वारा गर्ने हो भनेपछि यो दुई मिल्यो त? मिलेन नि।
अनि उम्न्यगुरो कोरियन पात्र अनुसार सेङ्गिरुल जन्मदिनलाई खिन्यमानुन मनाउने अथवा स्मरण गर्ने, खिन्यमादा मनाउनु स्मरण गर्नु है, मनाउने अथवा स्मरण गर्ने सारामदो इसुम्निदा मान्छे पनि छन् हैन। मान्छे पनि छन् भन्नाले कुनै कुनै मान्छेले उम्न्यक युज गरेर पनि आफ्नो जन्मदिन मनाउँछन्, कुनै कुनैले के पनि गर्छन् याङन्यक अथवा अङ्ग्रेजी पात्र युज गरेर पनि जन्मदिन मनाउँछन्। भनेपछि एन्सर कति? 3 नम्बर भइगयो नि हैन। उम्न्यगुरो कोरियन पात्र अनुसार सेङ्गिरुल जन्मदिन खिन्यमानुन स्मरण गर्ने मनाउने सारामदो मान्छे पनि इसुम्निदा छन् हुन्छन् भन्छ। यो सही कुरा छ नि त। हेर्नु त, जन्मदिनको अवस्थामा पनि याङन्यगुल खिजुनुरो हानुन कोरियन के अरे अङ्ग्रेजी पात्रको मापदण्ड अनुसार गर्ने मान्छे पनि छन् र मान्छे छन् र उम्न्यक कोरियन पात्रको मापदण्डद्वारा गर्ने मान्छे पनि छन्, मान्छे छन् भनेको छ नि त हैन। कोरियन पात्र अनुसार पनि सेङ्गिल जन्मदिन मनाउँछन्, त्यसै गरेर याङन्यक अङ्ग्रेजी पात्र अनुसार पनि के गर्छन्? सेङ्गिल जन्मदिन मनाउँछन् नि त। त्यही भएर एन्सर साम्बन। 4मा हेर्ने त हाङ्गुगे छन्थोङ कोरियाको परम्परागत भनेको है, हाङ्गुगे छन्थोङ कोरियाको परम्परागत म्यङजरुन चाडपर्व चाहिँ याङन्यक खिजुनुरो अङ्ग्रेजी क्यालेन्डर अथवा अङ्ग्रेजी पात्रको खिजुनुरो मापदण्ड अनुसार हाम्निदा गरिन्छ अरे हो भन्यो नि हैन। कोरियाको जुन परम्परागत चाडपर्व त के अनुसार गर्ने हेर्नु त, सलनाल सुसक खाथुन छन्सोङ म्यङजरुन छन्थोङ म्यङजरुन उम्न्यक खिजुनुरो हाम्निदा कोरियन पात्रको मापदण्ड अनुसार पो गर्ने हो, तर यहाँ के भन्छ? याङन्यक भन्छ, त्यही भएर यो मिलेन है। सायद बुझ्नुभयो कि बुझ्नुभयो? ल लिसनिङ सुनौ है, लिसनिङ। ल एकमा हेर्ने त एकछिन। थाउमुल थुतको दिएको सुनेर फिन्खाने आलमाजुन गसुल खाली ठाउँमा मिल्ने कुरा खोरुसिप्सियो छान्नुहोस्। वरियोइल सोमबार, मोग्योइल बिहिबार, खुम्योइल शुक्रबार, इरियोइल आइतबार। अब के भन्छ सुन्नुहोस् त।
다음을 듣고 빈칸에 알맞은 것을 고르십시오.
오늘은 목요일입니다.
ओनुरुन आज चाहिँ मोग्योइल इम्निदा, मोग्योइल हो अरे अथवा बिहिबार हो भन्छ। अब मोग्योइल कतिमा छ? 2मा छ भनेपछि कति भयो एन्सर? 2 नम्बर भइगयो नि हैन। ल तलतिर 2मा जाने त थाउमुल थुतको दिएको सुनेर थुरुन्यङवा सुनेको विषयसँग ख्वाङ्गेनुन खोरिमुल सम्बन्धित भएको चित्र खोरुसिप्सियो छान्नुहोस् भनेको छ। यो 4 महिना भन्न खोजेको, 4 महिना 17 गते हैन। यहाँ 7 छ भनेपछि 7 महिना 7 गते हैन। छिरुवल छिरिल भन्नु पर्यो, यसलाई सावल सिप छिरिल भन्नु पर्यो हैन। अनि यो 3मा 10 महिना 17 गते भन्छ, 10 महिनालाई चाहिँ के मात्रै भन्छ? सिवल। सिवल 10 महिना 17 गतेलाई सिप छिरिल 17 गते। यहाँ 11 महिना, 11 महिनालाई शिविरवल भन्नु पर्यो। सिप भनेको 10, इल भनेको 11, सिभिल 11, वल भनेको महिना। उच्चारण चाहिँ शिविरवल गर्नु पर्यो है। शिविरवल 11 महिनाको छिरिल भनौँ भने 7 गते। ल लिसनिङ सुनौ त 2 नम्बरको।
2번. 다음을 듣고 들은 내용과 관계 있는 그림을 고르십시오. 내일이 몇 월 며칠이에요?
10월 17일이에요.
नेइरुन भोलि चाहिँ म्यतवल म्यछिरिए हो हैन, कति महिना कति गते हो भन्छ। अनि के भन्यो? सिवल 10 महिनाको सिप छिरिए हो हैन, सिप छिरिए हो भनेको 17 गते हो भनेको नि त। सिपछिल भनेको 17 भयो है, सिपछिल 17। अनि फेरि इल भनेको गते, फेरि इएयो भनेको हो हैन। अब उच्चारण गर्दाखेरि सिप छिरिरी एयो हैन, सिप छिरी रि एयो गर्नु पर्यो नि त। यो ललाई पनि यहाँ लगेर रि पढ्ने अनि यहाँ पनि रि पढ्ने, सिप छिरी रि एयो भन्छ हैन। ल एन्सर भइगयो है। 17 गतेमा चाहिँ झुकिन्छ। यो पछाडि यो ललाई पनि यो इएयोमा लगेर जोडेर पढ्नुपर्छ हैन, बुझिहाल्नुहुन्छ कि गाह्रो छैन हो। ल सामेसो साबन 3 देखि 4 मा थाउमुल थुतको दिएको सुनेर मुरुमे प्रश्नमा आलमाजुन थेदाबुल मिल्ने जवाब खोरुसिप्सियो छान्नुहोस्। एकमा भन्छ ने हजुर सुयोइरिए हो हैन, सुयोइल हो हैन, सुयोइल भनेको बुधबार, हजुर बुधबार हो। अनि दुईमा भन्छ ने हजुर सुयोइरे बुधबार इरेयो काम गर्छु अथवा सुयोइलमा इरेयो काम गर्छु। तिनमा भन्छ आनियो होइन सुयोइरुन बुधबार छोआयो मन पराउँछु। अनि चारमा भन्छ आनियो होइन सुयोइरे बुधबार अथवा सुयोइलमा इरी मानायो काम धेरै छ, इरी मान्था भनेको काम धेरै हुनु है।
ल सुन्ने, लिसनिङ, थुत्की सुन्ने। अप्सनहरू पनि बोल्छ है।
3번부터 4번까지 다음을 듣고 물음에 알맞은 대답을 고르십시오. 3번.
ल 3 नम्बर।
수요일에 일해요?
सुयोइरे इरेयो हैन, सुयोइरे भनेको सुयोइरे हैन बुधबार इरेयो काम गर्नुहुन्छ त भनेर क्वेसन गर्यो नि त। अब शुक्रबार काम गर्नुहुन्छ त भन्दाखेरि होइन सुयोइलमा काम धेरै छ भन्न त मिलेन नि त। सुयोइलमा काम गर्नुहुन्छ त भन्दाखेरि होइन सुयोइल मन पराउँछु राम्रो छ भन्न मिल्यो त? मिलेन। अनि हजुर सुयोइल हो भन्न मिल्यो त? मिलेन। एन्सर कति भयो? सुयोइरे इरे हो हैन, बुधबार काम गर्नुहुन्छ त भन्दाखेरि के भन्नु पर्यो? ने हजुर सुयोइरे हैन बुधबार इरे हो काम गर्छु, हजुर बुधबार काम गर्छु भन्नु पर्यो नि त हैन। ल अप्सनहरू पनि बोल्छ, पहिले त्यो अप्सनहरू पनि सुनिदिउँ न त है। यो अप्सनहरू पनि सुन्ने अब। ल
1.
एकमा
네, 수요일이에요.
हजुर सुयोइल हो भन्छ।
2. 네, 수요일에 일해요.
हजुर सुयोइलमा काम गर्छु।
3. 아니요.
होइन,
수요일을 좋아해요.
सुयोइल बुधबार मन पराउँछु।
4. 아니요. 수요일에 일이 많아요.
होइन सुयोइलमा चाहिँ काम धेरै छ भन्छ। एन्सर 2 नम्बर इभन है। तलतिर साबनमा जाने त ओनुल इम्निदा आज हो, छुमाल इम्निदा सप्तान्त हो, वायोइल इम्निदा, वायोइल भनेको मङ्गलबार हो, वायोइल मङ्गलबार इम्निदा हो। अनि इवल 2 महिना अथवा फेब्रुअरी भनेको नि त 2 महिना, खुइल इम्निदा 9 गते हो। इवल 2 महिना, खुइल इम्निदा 9 गते हो भन्छ। ल लिसनिङ सुन्ने के भन्छ? पहिले त अप्सन बोल्छ है, 3 नम्बरको अप्सन बोल्छ।
4번.
बोलेन फेरि यहाँ।
오늘이 무슨 요일이에요?
जे पायो त्यही गरिदिन्छ यो। अगाडि चाहिँ बच्छ होइन, अनि झुक्क्याउँछ सरलाई पनि। ए आज चाहिँ के बार हो भनेको थिएँ नि त होइन, के के भन्यो स्क्रिप्टमा हेर्नु त। ओनुरुन मुसुन योइरिएयो भनेको थिएँ है। ओनुरुन आज चाहिँ मुसुन योइरिएयो, ओनुरुन आज चाहिँ मुसुन कुन, योइल भनेको बार, अनि इएयो भनेको हो भन्ने ग्रामर हो नि त। अनि ओनुरुन आज चाहिँ मुसुन योइरिएयो कुन बार हो भन्छ। अब कुन बार हो भन्दाखेरि कुन बार भन्नु पर्यो? वाइल इम्निदा, वाइल हो, मङ्गलबार हो भन्नु पर्यो नि त होइन। ल अब 5 नम्बरमा जाने त। थु सारामुन दुई मान्छे चाहिँ मुहसे थिए के को बारेमा मारागुई सुन्निका कुराकानी गरिरहेको छन्। नाल्सी मौसम, योइल बार, उम्सिक खाना अनि इरुम नाम। ल के को बारेमा कुरा गरेको रहेछन् सुनौ है।
1. 오늘입니다.
यो माथिको स्क्रिप्ट बोलेको है, 4को अप्सन बोल्दैछ।
주말입니다.
यहाँ चाहिँ बोलो फेरि।
3. 화요일입니다. 4. 2월 9일입니다.
ल ओभनमा जाने है, ओभनमा।
5번. 두 사람은 무엇에 대해 말하고 있습니까?
दुई मान्छे के को बारेमा कुरा गरिरहेका छन्?
8월 7일이 무슨 요일이에요?
फारोल छिरिरी 8औं महिनाको 7 गते भनेको नि त होइन। फारोल छिरिरी 8औं महिनाको 7 गते मुसुन योइरिए हो कुन बार हो?
월요일이에요.
वरियोइरिए हो, वरियोइल भनेको सोमबार होइन त, वरियोइरिए हो सोमबार हो भनिसकेपछि के को बारेमा कुरा भयो? मौसम हो त सोमबार भनेपछि, खाना पनि होइन। अनि त्यसै गरेर नामको बारेमा पनि कुरा गरेको होइन। अब वरियल हो, अर्को हप्ताको 8 महिना 7 गते वरियल हो भनिसकेपछि यो के भयो? योइल भएन त, बार भयो होइन। ल आजलाई यति नै गरौँ होइन। भिडियोलाई हेरेर च्यानललाई लाइक सेयर सब्सक्राइब गर्न भने नभुल्नु होला है। हस् खामसामनिदा धन्यवाद। भोलि अर्को टपिकमा भिडियो लिएर आउनेछु।